हेलो हेलो झोले नमस्ते, फेरि जमरा मको युट्युब च्यानलमा हजुरलाई फेरि स्वागत छ है। आज चाहिँ फेरि हामी चाहिँ फेरि जङ्गल जाँदैछौँ। कति जङ्गलको भिडियो गरेको यसले भनेर हुन्छ होला। अब हेर्नु न, गाउँघरमा पनि केही अब गाउँघरमा बसेको, अब सहर बजारतिर जाने काम पनि हुँदैन। अब सहर बजारमा काम भनेको त्यही त हो नि, अब सब्जी ल्यायो त्यति त हो। अब त्यस्तै गाउँघरमै बस्यो खायो हिँड्यो। जङ्गल जाँदैछौँ आज फेरि जानु भनेको आमाहरू, अनि फेरि भिडियो बनाएको है। अनि साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि हजुरहरूले मेरो भिडियो हेरेर साथ दिनु होला। अनि जहिले भिडियोहरू बनाउँदै गर्छु बेला बेला म हेरेर साथ दिनु होला है। त्यतातिर जानुहुने र छ है हाम्रो गाउँ। त घाम लागिरहेछ। कान्छी दिदी ल जाउँ है। मैले दाउरा उयो के पो अहिले उयो गरेको थिएँ कि धन्दाहरू गर्दा ओर्दा ढिलो भयो। हजुर रेडी हुनुहुँदैछ। म चाहिँ अब आइसकेँ घरबाट आमाहरूसँग। म चाहिँ अब एकछिन भिडियो हुँदै गर्छ, हेर्दै गर्नु ल। हामी रेडी भयौँ घर जानलाई, सबैजना अब बाटो लागौँ।
तर जङ्गलमा भरोसा नपर्नु नि, स्वेटर फुट्छ।
चप्पल त जङ्गल हिँड्दा हिँडेर खिएर होला, चप्पल पनि नकिनी भएको छैन। चप्पल भन्नाले त्यो प्लास्टिकको जुत्ता हुँदैन होस् त क्या, खुट्टा पनि फुट्दैन, पानीमा हिँड्दा पनि केही हुँदैन। होस् त किन नकिनी भएको छैन बजार गएर। चप्पलले रुवायो हो सबैजनालाई, सबैको चप्पलकै आइरहेको छ कुरा। आज पनि मोजा लगाएर जानुभएछ आमा र मैले पनि मोजा लगाएर आएछु। हिजो पानी सबै भिज्यो मोजाहरू नि।
मैले मोजा लगाएको खोलेर आएको पो त।
लाउनु थियो नि।
पानीले हुन्छ भनेर।
अन्त खुट्टा फुट्नु थाल्यो अनि।
मेरो खुट्टा फुटिरहेको।
मेरो पनि त अनि खुट्टा फुट्नु थालेर मोजाहरूलाई हिजो लगाएको गिल्सिरिङ गिल्सिङ के के गिल्सिरिङ लगाएको। हाम्रो गाउँ चाहिँ यहाँबाट डाँडाबाट डाँडा पर्छ नि त। हाम्रो यो घर देखिरहेको छ। हजुर होइन, भिडियो बनाएको साथीहरू पर पक्नु। हामी यस्तो त हो नि ब्रो भने जस्तो, पारा भने जस्तो, पारा भने जस्तो। हाम्रो चाहिँ के हो के हो, जहिले पनि जङ्गल घाँस पनि जहिले जङ्गल जहिले जङ्गल भनेर साथीहरूले पनि यो हसम गर्नुहुन्छ होला, दिक्क मान्नुहुन्छ होला। ठिकै छ, हजुरहरूले दिक्क नमाने पनि म चाहिँ भिडियो बनाउनु छोड्दिनँ। त्यो पनि तपाईँहरूले माया गरिदिनु होला मेरो भिडियोलाई। हस्, म चाहिँ एकदम जङ्गल जाने चाहिँ पुरा रहर लाग्छ नि त। सानोमा अब जङ्गल डाँडा टाँडा भनेर थाहा नै थिएन, यहीँ आएपछि देखेको। मलाई चाहिँ रमाइलो, एकदम रमाइलो लाग्छ यो गाउँ। अहिले चाहिँ विरक्त लाग्छ यो गाउँ मलाई। उयोहरू चाहिँ माछाहरू चाहिँ निकालेको निकालेन होला नि यो पोखरीबाट।
मात्रै छ कुन्यु, अनि हाम्रो त सानो।
यो पोखरीमा माछा राख्नुभएको छ काकाले, तर निकाल्नु भएको छ कि छैन। यो डाँडा ढप्पै देखेको हामी चारोहरू खोज्थ्यौँ। यो भित्ताहरू यहाँमा कति चारोहरू खोज्नु जान्थ्यौँ है, अझै पनि जान्छौँ। जानु हुँदैछ हाम्रो दाउरा पार्टीहरू जानु हुँदैछ। म पनि जाँदैछु पछाडि पछाडि भिडियो बनाएर। अनि मलाई चाहिँ अब यो जहिले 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 जङ्गलको भिडियो बनाउनु भयो हजुरले भन्नुहुन्छ होला। मलाई चाहिँ रमाइलो लाग्छ। अहिले अब कामै त्यसै छ, जङ्गल जाने सिजन। अनि अब जङ्गलमा त्यही त जाडो महिनामा चाहिँ सबैले दाउरा, जाडो महिनामै दाउरा बनाउनुहुन्छ, सबैले हार बनाउनुहुन्छ, सबै हार हार गरेर बनाएर राख्नुहुन्छ। अनि गर्मी महिनामा त्यति जानुहुन्न मान्छेहरू क्या।
अहिले चाहिँ जाडो महिनामा सबैजना खोज्छौँ, अनि गर्मी महिनामा सबैजना ओहो ओहो गर्दै बस्छौँ घरमा है। हामी जाँदैछौँ, मेरो भिडियो हेर्दै गर्नु होला। पहिले पहिले यो जङ्गल मलाई हिँड्नु कति साह्रो लाग्थ्यो नि साथी, घोडा पिल्छेर हिँड्दा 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 हिँड्नु नजानेर भिरपाखा नजानेर भारी 10 चोटि लडाउँथेँ। जाने मान्छेहरू पनि मसँग जानु मान्दैन थियो, भारी जहिले लडाउँछ यसले जाँदिनँ, यो बुहारीलाई लाँदिनँ भन्थ्यो क्या छिमेकी अब काका ससुराहरूले अङ्कलहरूले सबैले लाँदिनँ यो बुहारीलाई, जहिले जहिले लड्छ, जहिले उठाउनु पर्छ भारी भन्नुहुन्छ। त्यही पनि तर म चाहिँ गएर गएर घोडा पिल्छे पनि गरे पनि जानु चाहिँ छोडिनँ। तर अहिले चाहिँ एकदम मजाले हिँड्नु जानेको छु, दाउरा पनि ल्याउँछु। अहिले चाहिँ सबै साथीहरू झ्याउ मान्नुहुन्न, अहिले चाहिँ सबै साथीहरू झ्याउ मान्नुहुन्न क्या मलाई देखेर। अहिले चाहिँ लानुहुन्छ, जाउँ न जाउँ दाउरा भन्नुहुन्छ। अनि अब म रेडी। हेर्दै गर्नु है साथी मेरो भिडियो। फेरि गाउनु न नि, आज चाहिँ नगाउनु नि।
के गाउनु र बसेर गीत गाउनु पाए राम्रो, उयो गर्नु मन लागेको।
बसेर उठिदेऊ माया, कुन ठाउँमा लानुहुने हो फेरि आमाले मलाई नहीं पता, हमको नहीं मालूम, मैं कूद रहा हूँ। हिन्दी बोलेको अरे, हिन्दी बोल्न पनि मुस्किल है मुस्किल है।
म त बेलुका एकछिन भात खाएपछि जाडो हुन्छ भने बस्छु, अनि पछि आउँछु।
सबै तातेर हिँड्नुभएको दाउरा लिनलाई। तर दाउरा चाहिँ आमाले देखेको ठाउँमा लाग्दाखेरि भयो लास्टमा दाउरा होइन ठुटा मात्रै रह्यो भने छैन।
खुट्टा भए नि बलाङ बुलुङ चिरेर यत्रो जाडोले ल्याउनु पर्छ नि हौ।
आइया हिजो ढलेको जस्तै रुख छ नि त, छ हौ त्यहाँ दाउरा त,
त्यो हिजोकोमा नजाउँ न, माथि जाउँ। त्यो हिजोकोमा चाहिँ एउटा आमामा उकालोमा बाँदर जस्तो झुन्डेर चढ्नुपर्छ, ओर्लिँदा त म त झिस्रेर।
अलिक उतै जानु। हो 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 पाडा भन्ने जस्तै हो।
कहाँ छ एउटा छ अनि पुग्दैन नि त, माथि गयो भने पुग्छ सबैलाई।
ल है एउटा त छ त्यो औलो सुकेको, अलि औलेको दाउरा सुकेको छ त्यहाँ।
त्यो एकजनालाई हुन्छ त्यो। मैले भनेकोमा थियो भने सबैले भरे पनि उब्रिन्छ, तर थिएन भने खोज्नु
अनि लाठेलाई ठिक्क हुन्छ त्यो चाहिँ, दाइलाई ठिक्क हुन्छ त्यो दाउरा।
दाइलाई चाहिँ हाम्रो ज्वाइँलाई एक झारे हुन्छ।
अनि ठ्याक्कै भारी हुन्छ।
पिकनिक नजानु जाउँ न एक दिन पिकनिक हौ।
पिकनिक हजुर ड्राई पिकनिक जानु मन लागेको छ मलाई पनि, घरमै पकाएर।
कति घरमा बस्दा बस्दा घरमा बस्दा लाग्दो।
सेवा सेवा माडुङको दि
पकाएर लिएर जानुपर्छ, भाँडा मात्रै लिएर जानुपर्छ।
ल
हेर्नु ऊ माथि चुली चुलीमा जानु।
पिकनिक जाने अनुहारहरू यस्तो छ, यस्तो राम्रो राम्रो
ऊ त्यो कटहर जाने पिकनिक खानु। अबि अबि गाई आयो
सबैले फेरि कति राम्रा ब्युटिफुलहरू आएछन् पिकनिक खान भन्ने पनि छैन, होइन दिदी?
हाम्रो नानीहरू त दोमुखा जान तयारी।
दमुखा ला जानु हुने, ला पठाउनु हुने
नानी जान्छ, जाँदैन म त।
नानीहरू स्कुलबाट।
खोलामा भन्दा खोलामा उयो पौडी खेल्छ भनेर डर लाग्छ
ए जामुन खाडी हो, दोमुखा जामुन खाडी हो।
अन्त। तर छुलछुल गर्दैन तपाईँको नानी त हाम्रो त।
त्यो पनि उता सानो साथीसँग लाग्यो भने छुच्चो गर्छ नि।
अस्ति हामीलाई नै कति मजा आएको थियो नि कान्छी उहाँ सालबारीमा।
राम
भोलि हाम्रो प्रकृतिको बर्थडे, ऊ तिनजनालाई पठाइरहेको छन् अरे दिदी।
कसलाई
प्रकृति झर्ना अर्को ऋतिक जामुन एक के पो भन्छ सालबारी त्यही केटाकेटी मात्रै अरे।
बर्थडे ह्याप्पी कहाँ पठाउने अरे? को कोलाई पठाउन आँट्नुभयो?
पाकेटीहरू त नभए त ऊ माथि खोल्सामा पो पकाएर खान्छ त पिकनिक त पहिले त।
ठुल्ठुलो जान अरे कि सानो सानो हो? ठुल्ठुलो जान अरे कि सानो सानो?
होइन भोलि बर्थडे तिनजनालाई मात्रै पठाउनु आँटेको अरे दिदीले। को नि ला भरे हरायो भने
हजुर को को तिनजना?
प्रकृति झर्ना
उमेर पनि पुगेको छैन, केटाकेटी केटाकेटी छ, बढेको मात्र
हेर्दै गर्नु मेरो भिडियो। नि गाईहरू चराउन गोठा लाग्यो, टाइम भयो नि, 12
भरे केटाहरूले गर भने
हराउनु त हराउँदैन हो त्यो चाहिँ
बजीतिर लान्छन्।
अन्त
जङ्गल छ नि त त्यहाँनिर नि।
कति बज्यो?
त्यही त।
11 बज्यो, तर छिटै लानुभएछ बाले।
तिनवटा गाई त छ भने पाल्नु डाँडामा
यो हामी यहाँदेखि उयहीँ त गएको गरेको दाउरा खोजेको छ नि दाउरा अझै यहाँ मासतिर त। अब यता जाने हामी पार्टी हो। दाउरा त उयो पनि सुकेको होला नि,
एकजनालाई मात्रै हुन्छ।
दाइलाई रुखमा चढाएर हाँगा काट्नु।
दाइले रुखमा चढेर आएको।
आयो, हामी रुखमा चढ्नै सकिँदैन, तर म त त्यो यो भराङ हुन्छ नि लाएर नि चढ्छु त म त्यो चढचढे क्या चारो टिप्न। तर मैले यसपालि हाँगा सबै काटिदिएको छु।
सुँगुर बेच्यौ?
सुँगुर के बेच्नु, कति चारो नखाएर। ए चारो दिनुपर्छ, घप्लाक्क घोप्राइदिइहाल्छ।
काटा गाउँमै काटा।
अनि अहिले चाहिँ यति दिन थालेको।
पहिलाको त सुँगुर बढ्दैन भन्छ कि कान्छी?
ए सुँगुर त म त पहिले त्यहीँबाट ल्याएको सुँगुर, केही मिठो पनि नदिएको चारो सुँगुरलाई त्यहीँबाट ल्याएको होइन, उयो खसी पनि नबनाएको होइन, कति बढेको थियो, कति छिटो बढेको थियो।
खसी बनाउनु हुँदैन रहेछ।
अहिले त छ्या, कति कटेसरी चारो दिँदा पनि पो हुँदैन।
म अनि त माउ होइन नि त, अनि के अरे उसको बाउगुना हुन्छ नि त फेरि।
छ्या, म त रिस उठेर। बयर त फल्दै पो रहेछ त, मसिनो भए पनि बयर।
यहाँ कति फलेछ नि त्यो? तर किन मिठै छैन आउने? कुन भएर त?
अब त छिप्पिने बेला भएको होइन यो बयर।
यो त ए रहन्छ त बाँदरले। पछि त हुँदैन नि, यो त रहँदैन। अन्त कहाँ, अन्त केही हुँदैन नि।
यस्तो यत्रो भयो,
बयर हो यो दाना पनि ठुलो हुन्छ छ्या। यो त दाना मात्रै छ।
यस्तो यत्रो यत्रो भयो, को खान्छ खाने? तर दाना चुस्नुहुन्छ
हाडे बुढी, ए हाडे बुढी, हाडे
हाँडे बुढी।
गएर
अँ खान्छ दाइ जेक्सनले। अब कता खाएको त दुईजना दाँत कुर्यो त।
केही स्वादै छैन नपिठो।
भोल रुङ्गी भोल रुङ्गी भन्ने आमै आज गफ गर्ने।
के हौ? कडा कडा गर्छ त।
के हो
आइदिएछ नि।
पत्ता होला नि।
सपनामा
मलाई सपना पनि देख्यो भने नि बिहान उठ्दा त म बिर्सिसकेको हुन्छु हौ। के भएको
एउटा त गयो, सबै गयो, एउटा चाहिँ हामीतिर आयो।
हजुर?
सपनामा हो हात्ती देखेको आज मैले।
हो खोइ सपनामा हात्ती देखेको राम्रो हो कि होइन? अब साथीहरूले नि भन्नुहुन्छ कमेन्ट गरेर
दाउरा पनि काट्दै थिएँ, दाउरा छोडेर भागेँ। बोकिनँ, बोकिनँ।
होइन साथी हो। हामीले जङ्गल यस्तो छौँ, जङ्गलभित्र आइपुग्यौँ हामी। आमाले चाहिँ कता भन्नुभएको छ, कता हो?
सपनामा अलैँची बारीमा कति धेरै दाउरा शान्तिका दिदी र म काट्दा काट्दा होइन, हात्तीले गर्दाखेरि बोकिनँ। म चाहिँ ओसार्दै थिएँ, अनि त्यहाँदेखि शान्तिका दिदी राम्रो लान्छ अरे,
म चाहिँ सपना चाहिँ उठ्दाखेरि नै बिर्सिसकेको हुन्छु।
मेरो चाहिँ दाउरा छैन भन्दै
अनि सपना भन्नु पनि के सपना भन्नु, देखेको हो कि नदेखेको?
कति रातिको नसक्नु गयो, एउटा चाहिँ हामीतिर आयो।
बयर खाएर
अब उसले दियो भने फेरि कुद्नु भने कुद्नु सक्दिनँ कि, खुट्टा खुट्टा सुतेछ नि त राति। मन्दा नसकेको मारी बस्छ यहाँ, ऊ माथि
चारोहरू यहाँ छैन,
अनि हामी कहाँ जानु टाढो टाढो जानु, जुत्ता पनि लाग्छ
चारोहरू यहीँ खोज्थ्यौँ हामी। यहीँ चारो कति थियो पहिले पहिले, अहिले त चारो छैन। पहिले त्यो त संसार चालेको नि यो जङ्गल त, अहिले त्यति खासै मान्छे आउनु छोड्यो हौ जङ्गलहरू पनि।
धानको उहिले मान्छे आउनु भएको छैन नि त।
अब धानहरू सबैले थन्काएको छैन, अनि हाम्रै थन्काएको छैन। अनि कान्छी दिदी धान बारीमा राखेको छ, पानी कुन चाहिँले त्यो तोरीमा ल्याउँदाखेरि भरे तोरी भिजाइदियो भने छैन, तोरी पानी ल्याउँदाखेरि भिजाइदियो भने छैन धान। अनि
पानी त ल्याउनु सक्नु पऱ्यो नि, उहीँनिर सबै यो मर्ने बिग्रेको छ अरे, कहाँबाट ल्याउनु?
अस्ति अस्ति मैले तोरी छर्दाखेरि पल्लो पल्लो खनाल बाबाहरूले ल्याएको त धन्न अलिकति भिजेछ।
सबै गएर जाँदाखेरि चाहिँ मर्नु पल्लोपट्टिबाट।
तर उयो रामन दिदीको त सबै भिजेछ नि त। अनि आलु रोप्ने जोतन भएको अरे सबै त्यो दिनै जोतन भएको, त्यो बेलुका पानी भिजेछ सबै,
अनि सक्दैन
रोप्नु भएन। खै कहिले रोप्नुहुन्छ, पानी सुकेर होला अब।
मान्छेको पाइला हेर, अघि फर्किसकेछ।
ल साथी, म चाहिँ अब यता माथि आएर एक्लै बसेर हजुरसँग यसो गफ गर्दै बस्नु पर्यो भनेर। के गर्नु, घरिघरि त विरक्त लाग्छ हौ जिन्दगीदेखि पनि। अनि यसरी गएर बस्नु मन लाग्छ आनन्दले घरिघरि त। तर हैट, अझै आधी जिन्दगी छ है साथी हो, अझै कति दुःख पाउने हो, कति उयो हुने हो। अनि यसरी पारा बस्यो भन्दा नारायण, छोराछोरीहरू के गरेर पाल्नु नारायण, कसरी पाल्नु नारायण। अरू चाहिँ तल गहिरो काट्नु हुँदैछ, बाटोमै कहाँ भेट्नु रहेछ रुख ढलेको। म चाहिँ अलिक डाँडा चढेँ, ठुल्ठुलो रहेछ नि त, म चाहिँ ठुल्ठुलो अलिक आँटाएन, अनि मसिनो खोज्नु पऱ्यो भनेको मसिनो पनि रहेन रहेछ। मलाई यस्तो पाराले बस्नु मन लाग्यो कि अनि यसरी बसेको। एउटा त भेट्नु त भेटेँ, तर कटमेरो रहेछ, तर त्यो कटमेरो भए पनि लान्छु। चारैतिर डाँडातिर कुट्नुभन्दा बरु यही काटेँ। म यहीँ छु, यही रुख काट्ने रुख छेउमै बसिरहेको छु। अनि यसो सोचेर बसेको नि घरिघरि कस्तो लाग्छ, पारा गर्ने मलाई चाहिँ घरि। ल हे, हाम्रोतिर त जङ्गल जाने हो, हिँड्ने जङ्गलतिर हिँड्ने पालो आयो, समय आयो। हजुरहरूको चाहिँ कसरी चलिरहेछ? म चाहिँ यस्तो अस्तिसम्म चाहिँ म खेताला पात पर्म, धान काट्न, बिटा उठाउन, ए अहिले चाहिँ जङ्गल, अब जङ्गलकै मात्रै भिडियो हुन्छ होला साथी अब मेरो सायद। हजुरहरूले यस्तो दिक्क नमारिकन हेरिदिनु होला। अब के गर्ने त हौ, गाउँमा बसेपछि यस्तै हो काम। त्यो मान्छेहरूले त म कता कताको भिडियोहरू हाल्नुहुन्छ, म भिडियो त्यो बनाएको देखेर नि मलाई पनि जाउँ जाउँ मन लाग्छ। त्यही पनि किन र के गर्नु, त्यस्तो जिन्दगी त अब गयो भन्दा हुन्छ। दाउरामा हेर्दैछु यस्तो ओलाक पुलाक पुरा उल्लु जस्तै। दाउरा चाहिँ देख्दिनँ, खाली नै खाली छ। जङ्गल खाडीमा बसेर म हजुरसँग बसिरहेको छु, हजुरको माझमा तपाईँहरूसँग बोलिरहेको छु। हजुरले हेरेर साथ दिनु होला। आज चाहिँ म चाहिँ के गर्छु भन्दा नि, यो दाउरा काट्दैछु हौ। यो रुख देख्नुभयो, यो रुख सिक्रिङ्ग परेको छ। अब योमा एक दुईचोटि त हानेर बस्यो, अनि विरक्त लागेर यसो भिडियो बनाएर बसेको छु है। हेर्नु है, एकचोटि हानेको छु मैले। अनि के गर्नु, यस्तो छ बिरुवा त बिरुवाहरू नि त यो। त उकालो छ, माथि डाँडा छ। अनि म चाहिँ उता गहिरोमा यहाँ तल चाहिँ काट्नु हुँदैछ, यो तलतिर चाहिँ छ बाटो। अनि म चाहिँ उकालो चढेको, उहाँहरू चाहिँ मुनि काट्नु हुँदैछ। म चाहिँ यहाँ यसो दाउरा सानो सानो हेरेको, तर हेर्नु न रुखतिर मात्रै रहेछ मसिनो लखालोरी। म चाहिँ यसरी बसिदिएँ। अब यहाँ तल अलिअलि लाटे हो होइन, धेर बोक्नु सकिँदैन। पहिले पहिले त म नजानेर नि बोक्न सकेर नि आमामामा यस्तो दुःख पाएँ। कहाँबाट आएछु नि हौ, कताबाट झुकेर आएछु नि, बिहे गरेछु जस्तो भएको थियो फर्स्ट फर्स्टमा चाहिँ मलाई। तर अहिले चाहिँ ठिकै हो। अब पहिले पहिले चाहिँ मलाई चाहिँ गर्ने भन्नु, अब बिहे गरेर आउँदाखेरि चाहिँ अब गरी खानु नसक्ने रहेछु। अब यस्तै पारा भने त म त कहाँ अब जहिले जहिले अरूहरूलाई पनि लानै मान्दैन थियो क्या जङ्गल मलाई। ए लडाएको लडेको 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 गर्छ, के नलाने भन्छ, जानु लानै मान्दैन थियो क्या मलाई। अनि त्यही भएर म चाहिँ नि रिस उठेर पनि तर हार चाहिँ मानिनँ। जङ्गल गएँ, घुँडा पिल्छु, यस्तो यस्तो घुँडा, यस्तो यस्तो घुँडा पिल्चिन्जेल भए पनि कुदेँ केटी। तर अहिलेसम्म चाहिँ, अहिले चाहिँ मलाई सबभन्दा सजिलो जङ्गल लाग्छ। अनि घरको काम कति हुन्छ नि त, सकिँदैन। ए उता थोक गर्छ, अर्को थोक गर्छ, अनि घरको काम गरेको गरेको पनि देख्दैन फेरि मान्छेले। अब घरको कामै देखिँदैन नि त। अनि अब गर्दै जाँदा गर्दै जाँदा कम्ता काम हुन्छ। अनि मलाई चाहिँ जङ्गल आयो, दाउरा काट, अनि ए यो गलेको छ भन्ने हुन्छ। अनि बिन्दास गरेर बस्यो, त्यही पनि बस्नु त एकछिन बसिन्छ, त्यही पनि मन मानिँदैन, काम गर्ने मान्छे त हो, अनि मनै मान्दैन। अहिले चाहिँ जङ्गल आएको छु, जङ्गल आएर यहाँ अब म काट्ने स्टार्ट गर्छु। अब के गर्नु अब, भिडियो बनाउने मान्छे पनि छैन, आफै बनायो भिडियो, आफै बनायो अनि गऱ्यो। दिनभर यस्तै छ है पारा हाम्रो त, पारा यस्तै हो। मेरो बम्फर त अब केटीले उयो काट्यो, केटीले अब जाँच चलायो, के गर्ने हो, अब चलाउनै पर्यो। भार बोक, नजानु नजानु मलाई छोडेर, मलाई छोडेर नजानु। आइया, डल्लो। अब चाहिँ यस्तो झरिसकेपछि के भयो, कस्तो आनन्द भयो। अनि यसपछि नाच्नु मन लाग्यो, तर पनि नाच्नु चाहिँ सक्दिनँ, नाच्नु चाहिँ आउँदैन मलाई। रुख पनि ढलेँ, रुख पनि कत्रो छ हेर्नु न राम। अब म चाहिँ अब रुख ओह्रालो अब उकालो अब डाँडाबाट फालिदिने भिरबाट, अनि म झर्छु। मेरो भिडियो हेर्दै गर्नु पारा भन्दै। हेर्नु त म कति डाँडा माथि छु। यहाँ मुनि मैले दाउरा अलिअलि फालेको छु। यो भित्ताबाट झर्नु त सकिँदैन, अब बाटो खोज्छु म, मुनि झर्छु। अनि हजुरहरू हेर्दै गर्नु ल मेरो भिडियो। म चाहिँ हेर्नु है मुनि छ यो अलिक माथितिर चाहिँ आमाहरू खोज्नु हुँदैछ, साथीहरू हुन्छ। म चाहिँ यहाँनिर एक दुईवटा दाउरा मसिनो थियो र झारेँ। अब म जाँदैछु। हजुर अब आएको झरेको दाउरा यतापट्टि मासतिर खोल्चीमा झारेको छु। आएँ आमा, मलाई बोलाउनु हुँदैछ आमाले, आमाले भारी पुऱ्याउनु भयो। म पनि यहाँ डाँडा कुद्दै थिएँ, त्यही भएर म चाहिँ डाँडामा यहाँ बसेर हेरिरहेको छु बाटो। रिङ्गाटा झर्ला नि त यहाँबाट, मलाई कस्तो रिङ्गाटा झऱ्यो, म चाहिँ भागेको है साथी। एहे मेरो बम्पक कस्तो छ डाँडा, त्यो पसिना आइरहेछ, के गर्नु, काम नगरी हुँदैन। यस्तो यो दाउरा पनि यस्तो मसिना यो सुकेको छ होला भनेर आएको, म चाहिँ सुकेको रहेनछ, अलिअलि मसिनो आगा अघि रहेछ सुकेको, त्यो चाहिँ फ्याँकिदिएँ। ठुल्ठुलो मलाई बोक्नु आँट आएन, मसिनै खोज्छु भनेर आएको रहेनछ मसिनो। ठिकै छ, अब मसिनो अलिअलि खोजिएकै, तर मैले एउटा बेकार गरेँ साथी, के भन्नु न, साथीको डोको भाँचाइदिएँ। अब साथीले के बोकेर लान्छ, मलाई मार्नै पऱ्यो। अब म के गर्नु, डोकोमा लानु किस्मत भयो हो साथी, के गर्नु, डोको भाँचेर छैन, दाउराले हान्यो कि। म त दाउरा झार्दै थिएँ, दाउरा त्यही मुनितिरै पर्दो रहेछ। अब दाउरा झन्डै डोको मल पनि हुन्छ त दाउराले गरेर के गर्नु, अब म केमा बोक्नु हो साथी हो। दाउराले यस्तो राम्रो बनाउँछ नि गयो। अब हेर्दै गर्नु मेरो भिडियो। मेरो साथीहरू चाहिँ यता भारी ल्याउनु भएको छ। यहाँ मुनि हुनुहुन्छ आमाहरू, यहाँ मुनि मुनि हुनुहुन्छ आमाहरू। ल मेरो भिडियो गर्नु, म गएको तल झरेको है। हामी चाहिँ भिडियोको अन्त्यमा आइसक्यौँ। दाइ दाउरा हेरेर भएको होला होइन, दाइ दाउरा हेरेर भएको होला मेरो दाउरा। दाउरा लुकाउनु हुँदो रहेछ धेर भयो।
त्यहाँबाट उक्लिनै सकेन हौ। म त अलिक उता।
मेरो डोकोको पनि निकालेको
दाउरा भारी पुग्यो सबैको, अब घर जाने हो।
भोलि त लगिहाल्नु।
अब भिडियोको अन्तिम अन्तिम आइसक्यो, हेर्दै गर्नु होला मेरो दाउरा।
अस्ति देखेको भए झन् आएको
उफ
म त यसो गरेको त्यो दिन त मैले नि काट्छु
आइया हौ,
यताबाट होइन यस्तो गर्छु यसो गर्छु।
म चाहिँ एकछिन टाउकोमा यो लाउनु पर्यो।
ए बहिनी दाउरा बोक्नु नि घाँसमा भन्छु, आ जति गरे पनि भन्छु।
आया के
अझै त्यो मैले गेडाको त्यो अहिले लुकाएको ठुल्का ऊ गेडा भने माथिसम्म चार ठुल्का आउँछ उता, त्यो यता जान्छ तर मजाले आज भारी
भारी सबैको हक नै गरी बोकेको छ।
म चाहिँ उठ्नु सक्छु कि सक्दिनँ
म चाहिँ हेर्नु न मेरो भारी गरम छ कि
मेरो चाहिँ डोको पुग्छ कि पुग्दैन?
त्यही त डोको भएर नाम्लो बरियोले नै
फुत्तै नाङ्लो हो त निस्क्यो भने चाहिँ म के गर्नु होला?
बरियोले
ए लै लै
यो चाहिँ नलागेको हुन्छ।
बल्छ नि त लोभले लात। जा के गरेको?
फोटो खिचिदिएको
भिडियो गरिरहेको।
थाक्नु भएको।
जमुना
हाम्रो यहाँ दिदीको पनि त लजाउनु दिदी हुनुहुन्छ छैन। आज सबैको भारी गरम भएर
युट्युबर भएर होइन बरु युट्युब च्यानल खोलिहाल त र।
गाडी सब गाडी अरे सबैको भारी धेर भएर सबै गचक्क भएर बसिरहेको छ।
अनि कहाँ त्यो गीत गाउने नाच्ने गायककार कलाकार जस्तो अनि राम्रो हुनु त हामी त घाम दाउरा पानी आगोमा
आमाको
फेरि हामीलाई अहिले दिइहाल्यो फेरि अब
झरीमा डढेको भिजेको रात दिन नगराइ खाउनुपर्छ यी।
आमालाई अहिले म आमालाई गीत गाएको सुनाइदिन्छु ल एकछिनबाट।
अनि त्यहाँबाट अनि कहाँ गोरो राम्रो हुनु, पाउडर लगाए पनि राम्रो हुँदैन, क्रिम पाउडर लगाए पनि जे लगाए पनि।
गलेको गलेको बेला एउटा गीत गाइदिनु।
के गीत गाउँ त अब?
विरक्त लाग्दा रुने गीत गाउँछु भन्नुहुन्थ्यो नि हजुर।
हुँदै होतीले संसारै ढाक्यो।
पटुकी कसी पटुकी कसी च्यानलमा गएको नि लै लै बगरमा बसी, बगरमा बसी नि लै लै बगरमा बसी,
हुइ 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 कान्छी दिदी देऊ न। टुई टुई
मादलको घेर मादलको घेर उर्लिन्छ नदी नि लै लै रुन्छ मन मेरो।
ज्याक्सन अझै नाच्नु। टुई टुई त्यसरी गर्न आउँदैन मलाई, हर्र भन्नुको नि त आमा।
पुरै
मलाई चाहिँ हर्र गर्नै आउँदैन हौ त्यसरी।
मादलु तलमा मादलु तलमा मै पारिदिउँला नि लै लै माकुरी जालमा, माकुरी जालमा मै पारिदिउँला नि लै लै मायालु जालमा,
हुइ हुइ टुई टुई मलाई टुई टुई भन्नु त। अँ है उइ हुइ म चाहिँ हेर्नु न मेरो चाहिँ
बगरमा कुद्ने आँसु है पुस्ने मायालु सम्झिँदै लै लै बगरमा कुद्ने,
आएर म नै चुप लाएर के गलेको
टु टु
बजारे झोला रुँदै कुद्ने नि लै लै बनाउँछु होला।
हुइ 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 दिदी पनि नाचिदिनु नि घर।
नदेख्नु है त आउनु बिग्रेको।
ल आमाको गीत सकियो अरे,
समाप्त दर्शकवृन्द।
समाप्त दर्शकबिन।
अब एउटा सानो डाँडा कसरी काट्नु माथिको त्यो हैरान छ त्यो डाँडा। यहाँनिर उकालो सासै तान्छ एकपल्ट।
आमाको गीत पनि सकियो। भिडियोको आजको भिडियो पनि यति नै। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो हेरेर साथ दिनु होला।
जाउँ जाउँ माथि त्यो बिछाउनु पर्छ होला।
अनि मेरो एउटा दिदी साह्रै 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 लजाउनु भयो,
जमुना बेइज्जत हुने काम चाहिँ नगर है।
आयो
भिडियोमा अनुहार देखाइदिनु पऱ्यो भनेको थिएँ, आउनु भएन। साह्रै लजाउटी हुनुभयो दिदी।
लु भयो, अब होस्, नमस्ते।
आजको भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो होला हेरेर साथ दिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने मलाई सपोर्ट पनि गर्नु सक्नुहुन्छ।
अनि हाम्रो आउनुहुन्छ
अनि लाइक कमेन्ट सेयर गरेर सब्सक्राइब गरेर सक्नुहुन्छ। आज भिडियो यति नै, बाई बाई।
लु आउन अब, बाई।